गाई जात्रा नेपालको सबैभन्दा जीवन्त र सांस्कृतिक रूपमा महत्त्वपूर्ण चाडहरूमध्येको एक हो। मुख्य रूपमा काठमाडौं उपत्यकामा विशेष गरी नेवार समुदायहरूले मनाउने गाई जात्राको मुख्य उद्देश्य अघिल्लो वर्षमा निधन भएकाहरूको सम्झना गर्नु हो। आफ्नो प्रियजन गुमाएका परिवारहरूले जुलुसमा भाग लिन्छन्। गाई वा जनावर केटाकेटीलाई गाईको रूपमा सडकमा पठाउँछन्। हिन्दू धर्ममा पवित्र मानिने गाईले मृतकको आत्मालाई परलोकमा डोर्याउने विश्वास गरिन्छ। राजा प्रताप मल्लको प्रभाव १७औं शताब्दीमा राजा प्रताप मल्लले यस पर्वलाई औपचारिकता दिएको भनिन्छ। छोराको मृत्युपश्चात शोकमा डुबेकी रानीलाई सान्त्वना दिन राजाले गाई जात्रा सुरु गरे। उनले रानीलाई आफ्नो दुःखमा एक्लै थिइनन् भनेर देखाउनको लागि जुलुसमा सहभागी हुन अन्य परिवारहरूलाई प्रोत्साहित गरे। यसरी यो चाड समुदायको लागि सामूहिक रूपमा व्यक्त गर्ने र शोकको सामना गर्ने माध्यम बन्यो। गाई जात्राको सामान्य परिवारहरू वास्तविक गाईको अनुपस्थितिमा मानिसहरू प्राय बालबच्चाहरूलाई गाईको पोसाकमा लगाउँछन् र जुलुसहरू रङ्गीन, जीवन्त छन् र सङ्गीत, नृत्य र अन्य प्रदर्शनहरू सहित गाई जात्राको एउटा अनुपम पक्ष व्यङ्ग्य र हास्यको परम्परा पनि रहेको छ। महोत्सवमा प्रदर्शन, स्टिकरहरू र प्यारोडीहरू समावेश छन्, जसले सामाजिक मान्यताहरू, राजनीतिक व्यक्तित्वहरू र अन्य सामाजिक मुद्दाहरूमा रमाइलो गर्दछन्। यसले हाँसोले हानिएको पीडा कम गर्न मद्दत गर्न सक्छ भन्ने विश्वासलाई झल्क्याउँछ। सामाजिक टिप्पणी। गाई जात्राले सामाजिक र राजनीतिक आलोचनालाई व्यङ्ग्यको माध्यमबाट अभिव्यक्त गर्ने मञ्चको रूपमा काम गर्दछ। यसलाई धार्मिक घटना मात्र नभई समसामयिक मुद्दाहरूमा टिप्पणी पनि गर्ने गर्दछ। काठमाडौं उपत्यकाका अन्य भागहरू जस्तै भक्तपुर र ललितपुरसँगै देशका विभिन्न ठाउँहरूमा गाई जात्रा मनाइन्छ। चाडपर्वसँग सम्बन्धित प्रत्येक क्षेत्रको आआफ्नै रीतिरिवाज र परम्पराहरू छन्, तर सम्झना, व्यङ्ग्य र उत्सवका मुख्य तत्त्वहरू निरन्तर रहन्छन्। गाई जात्रा सांस्कृतिक कार्यक्रम हो, जसमा शोकलाई उत्सव र गम्भीरतालाई व्यङ्ग्यसँग मिलाइन्छ। यसले समुदायलाई मृतकलाई सम्मान गर्न, सामाजिक मान्यताहरूलाई चुनौती दिन र दुःखको बीचमा आनन्द प्राप्त गर्न एकसाथ आउनको लागि एक अद्वितीय तरिका प्रदान गर्दछ। चाडपर्वको समृद्ध परम्पराले यसलाई नेपालको सबैभन्दा मनमोहक सांस्कृतिक प्रचलनहरूमध्ये एक बनाएको छ। गाई जात्रा नेपालको सबैभन्दा जीवन्त र सांस्कृतिक रूपमा महत्त्वपूर्ण चाडहरूमध्येको एक हो।
मुख्य रूपमा काठमाडौं उपत्यकामा विशेष गरी नेवार समुदायहरूले मनाउने गाई जात्राको मुख्य उद्देश्य अघिल्लो वर्षमा निधन भएकाहरूको सम्झना गर्नु हो। आफ्नो प्रियजन गुमाएका परिवारहरूले जुलुसमा भाग लिन्छन्। गाई वा जनावर केटाकेटीलाई गाईको रूपमा सडकमा पठाउँछन्। हिन्दू धर्ममा पवित्र मानिने गाईले मृतकको आत्मालाई परलोकमा डोर्याउने विश्वास गरिन्छ। राजा प्रताप मल्लको प्रभाव। 17औं शताब्दीमा राजा प्रताप मल्लले यस पर्वलाई औपचारिकता दिएको भनिन्छ। छोराको मृत्युपश्चात शोकमा डुबेकी रानीलाई सान्त्वना दिन राजाले गाई जात्रा सुरु गरे। उनले रानीलाई आफ्नो दुःखमा एक्लै थिइनन् भनेर देखाउनको लागि जुलुसमा सहभागी हुन अन्य परिवारहरूलाई प्रोत्साहित गरे। यसरी यो चाड समुदायको लागि सामूहिक रूपमा व्यक्त गर्ने र शोकको सामना गर्ने माध्यम बन्यो। गाई जात्राको सामान्य परिवारहरू वास्तविक गाईको अनुपस्थितिमा मानिसहरू प्राय बालबच्चाहरूलाई गाईको पोसाकमा लगाउँछन् र जुलुसहरू रङ्गीन, जीवन्त छन् र सङ्गीत, नृत्य र अन्य प्रदर्शनहरू सहित गाई जात्राको एउटा अनुपम पक्ष व्यङ्ग्य र हास्यको परम्परा पनि रहेको छ। महोत्सवमा प्रदर्शन, स्टिकरहरू र प्यारोडीहरू समावेश छन्, जसले सामाजिक मान्यताहरू, राजनीतिक व्यक्तित्वहरू र अन्य सामाजिक मुद्दाहरूमा रमाइलो गर्दछन्। यसले हाँसोले हानिएको पीडा कम गर्न मद्दत गर्न सक्छ भन्ने विश्वासलाई झल्क्याउँछ। सामाजिक टिप्पणी। गाई जात्राले सामाजिक र राजनीतिक आलोचनालाई व्यङ्ग्यको माध्यमबाट अभिव्यक्त गर्ने मञ्चको रूपमा काम गर्दछ। यसलाई धार्मिक घटना मात्र नभई समसामयिक मुद्दाहरूमा टिप्पणी पनि गर्ने गर्दछ। काठमाडौं उपत्यकाका अन्य भागहरू जस्तै भक्तपुर र ललितपुरसँगै देशका विभिन्न ठाउँहरूमा गाई जात्रा मनाइन्छ। चाडपर्वसँग सम्बन्धित प्रत्येक क्षेत्रको आआफ्नै रीतिरिवाज र परम्पराहरू छन्, तर सम्झना, व्यङ्ग्य र उत्सवका मुख्य तत्त्वहरू निरन्तर रहन्छन्। गाई जात्रा सांस्कृतिक कार्यक्रम हो, जसमा शोकलाई उत्सव र गम्भीरतालाई व्यङ्ग्यसँग मिलाइन्छ। यसले समुदायलाई मृतकलाई सम्मान गर्न, सामाजिक मान्यताहरूलाई चुनौती दिन र दुःखको बीचमा आनन्द प्राप्त गर्न एकसाथ आउनको लागि एक अद्वितीय तरिका प्रदान गर्दछ। चाडपर्वको समृद्ध परम्पराले यसलाई नेपालको सबैभन्दा मनमोहक सांस्कृतिक प्रचलनहरूमध्ये एक बनाएको छ।